उकालो चढ्दा पनि। यो चाहिँ नेपालकै सबभन्दा केमा
सबसे लामो यो कङ्क्रिटले बनाएको पुल।
ए परेको छ भने अब हामी गएको एलियन। ल ल ल ल ल ल। बस पार्क यहीँ यतै हो, सब मलाई थाहा छ नि अब त। तर कस्तो नराम्रो भएर यार, कस्तो नराम्रो। यसो यसलाई फेरि। नेपाली भाइ, गुड, बाई बाई। नेपाली बोल्नु पनि सिक्न अलिअलि है। अहिले पनि सम्झिँदाखेरि यत्तिका ब्याक हेऱ्यो नि। आई ऐसी रात है जो। भाइरसको भ्लगमा को चाहिँ आयो फेरि, को चाहिँ यो एउटा औराती औतारी आएछ, कसले चाहिँ चलाउँदो रहेछ भाइरसको भ्लग भन्ने। Hello everyone, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म लगायत हाम्रो टिम सबैजना सन्चै छौँ। त्यही भएर तपाईँहरूको लागि हामी फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू है। अनि आजको भ्लग चाहिँ के कस्तो हुनेछ भन्दाखेरि तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला साथीहरू आजको भ्लग के कस्तो हुनेछ भनेर हो। आज चाहिँ हामी घर फर्किँदैछौँ। फेरि मेरो पाप हुने भयो साथीहरू, किन भन्नु न, गाडीमा चढेको पाप भइहाल्छ साथीहरू। कहिले उयो पुगौँ भइसक्यो, के पो सुदूरपश्चिम के पो थियो ठाउँको नाम त, सुदूरपश्चिम भनौँ न, र ठाउँको नामै बिर्सेँ। कहिले कतिखेर त्यतिखेर त्यहाँ पुगौँ भइसक्यो साथीहरू। त्यहाँ पुगेपछि त चाकुको बाइकमा बसेर हुटुटुटुटु गइन्छ साथीहरू, त्यही हो है। अनि आजको भिडियो के कस्तो हुनेछ भिडियो अन्तिमसम्म हेर्नु होला, अथवा टाइटल हालेर थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला आजको भ्लग कस्तो हुनेछ भनेर। अनि हिजोको भ्लग हेर्नुभएको छैन, हेर्नुभएको छैन ठिक छ, हेर्नुभएको छैन भने त्यो पनि गएर हेर्नु होला। सुस्मिता रेडी हो?
अँ, एकदम रेडी। जाने होइन?
अँ।
11 मिनट बाँकी रहेछ भाइ मेरो।
11 मिनट? मेरो 1 घन्टा देखाइदिइरहेको छ।
कस्तो टेन्सन है।
अँ, किन यस्तो ढिलो भयो साथीहरू, त्यही हो। ल अब चाहिँ हामी सबैजना रेडी भइसक्यौँ, अरू सबै तल गइसक्यो है। अनि हाम्रो चाहिँ बेड नपुगेर यहाँ तिनजना भएर यहाँ तल सुतेको हेर्नु, यहाँ बसेर हिँडेपछि कस्तो बसेर हुन्छ। तर कसम अहिलेसम्म हिँडेकोमा हामीले सबभन्दा नाइस वाउ दामी रुम भेटेको भनेको चाहिँ यही हो है। एकदमै प्राइस पनि एकदम दामी नाइस होइन, सबै चिज क्या, सबै चिज। अब तपाईँलाई के देखाउँ यहाँदेखि, यो पनि चल्ने होइन, सबै चल्ने, एसी अझ चलिरहेछ, टेबलहरू हेऱ्यो होइन। यो त हामीले भात भङ्गे बनाएको नत्र यति राम्रो थियो साथीहरू होइन, यति राम्रो थियो यहाँको उयोहरू सबै दामी क्या। अब यहाँको हेर्नु नि कस्तो दामी क्या, एकदम बबाल क्या, प्राइस अनुसार बबाल, त्योभन्दा बबाल तपाईँहरूलाई देखाउँछु। ढान हेर्नु नि। आई ऐसी रात है जो बहुत खुश नसीब है, चाहे जिसे दूर से दुनिया ओ मेरे करीब है, इतना कुछ कहना ये फिर भी है दिल में सवालों कहीं, आँखों में तेरी। देख्नु ल कस्तो नाइस, कस्तो नाइस स्वर आयो क्या साथीहरू। त्यही भएर चाहिँ मलाई गीत गाउनु बाध्य पऱ्यो है। अनि हेर्नु न छोरी मान्छेको लागि हेयर ड्राईहरू, बाथरुमहरू सबै एकदम बबाल क्या, सफा चटक चटक मिलेको होइन। अनि अब के के हो यो, यो स्याम्पूहरू, टाउको धुने, मुख धुने, अनि यहाँभित्र खै के ग्रेभी छ, यो पनि खै के के धुने त होला, यो सबै एकदम नाइस लाग्यो क्या। हेर्नु नि यहाँदेखि देखाउँ तपाईँलाई, एकदम बबाल सबै नाइस छ, ठिक छ। तर यो होटलको नाम चाहिँ के पो मलाई थाहा भएन, एकछिन म तल गएर देखाएर भनिहाल्छु। तपाईँहरू यदि यो ठाउँमा आइहाल्यो भने यहाँ स्टे गर्नु सक्नुहुन्छ है। ल साथीहरू सबैजना गइसक्यो, म पनि गएको, मेरो लुगाहरू प्याक हुँदैछ भर्खर भर्खरै, देख्न सक्नुहुनेछ है। त्यही हो, अहिलेसम्म लाइक चाहिँ गर्दै गर्नु होला, अरू बाँकी तपाईँहरूले भिडियो हेरिसकेपछि गर्नु है, ठिक छ। आफ्नो त परदेशी जिन्दगी, घरि यता घरि उता, अब हिँड्नै नै पर्छ, जानै नै पर्छ त होइन। इन्डियामा आएर बिस्लेरीको पानी चाहिँ टन्नै खायो, टन्नै खायो, कस्तो नाइस आँडी आँडी। र पुरानले भनेको जस्तो अब लग्जरी जिन्दगी सक्यो, अब दुखिया जिन्दगीको यत्रो लिफ्ट छ, लिफ्टमै जाउँ न यार, किन यार होइन। अब कहिले हो कहिले अरू बेला चढ्नु पाउने हो होइन, होइन यस्तो चढ्नु पाएको बेला भएको बेला चढिहाल्ने हामी फेरि। खै त हौ कतिमा छौँ हामी? यस खोलियो। ला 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 ला, यस्तो पनि जिन्दगी आउँछ है के अरे यार। जिरो ल ठिक छ। ला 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 ला।
देखो यहाँ गया मेरो ब्याग, खोइ सब गया अंदर है।
नहीं सब अंदर है।
सबै खाजा खाँदैछ, म खाँदिनँ। म जब गाडी चढ्यो भने मलाई मात्रै केही नै रुच्दैन क्या। खोइ केही होइन, केही नखा, म त केही खाँदिनँ यार।
दाइ मैगी मगाम।
कस्तो दामी क्या मिटिङ बसेको जस्तो क्या।
आउनु न, मिटिङ गरौँ न।
होइन म बस्दिनँ नि, म बस्नुको लागि आएको होइन, म हिँड्नुको लागि हिँडेको हो।
मिटिङ गरौँ न, आउनु।
यति खुसी लागिरहेको छ, यति खुसी लागिरहेको छ घर जानु पाएको भएर क्या साथीहरू होइन। फेरि त्यस्तो धार्मिक स्थलमा घुमेर चाहिँ किन तर घर जानुको लागि खुसी भन्नुभएको होला। गाडी प्रब्लम यहीँ छ, के गर्नु अब। ए
यहीँ मेरो सौदाय भन्नु न।
यहीँ छ मेरो सजाय क्या, नत्र त कसम बाइकमा आएको भए त साथीहरू त म त एक वर्ष पनि घुम्दिनँ म, साँच्चै हो, जति पनि घुम्दिनँ क्या। तर समस्या के छ भन्दाखेरि हिन्दीमा इन्डियामा के भन्छ गाडीलाई गिड्डी होइन, गिड्डी कि के भन्छ? ए गड्डी कि के भन्छ?
गाडी नै भन्छ, गाडी नै भन्छ के।
ए गाडी नै भन्छ। अनि मेरो गिड्डी गिर के भन्छ नि त, गिड्डी चाहिँ कसले भनेको त?
खै मैले चाहिँ सुनेको अहिलेसम्म।
गड्डी भन्छ, गड्डी।
गड्डी, गड्डी पर चढ़ता हो तो थोड़ा दिक्कत होता है मेरे को, इसीलिए मैं बहुत परेशान होता हूँ।
वापस आता हूँ तो जरूर खाता हूँ भन्नु न, वापस बाइक में आता हूँ तो जरूर खाता हूँ भन्नु।
बाइक पर आता है तो मैं खाता हूँ, लेकिन कस्तो दामी दामी क्या यहाँको अब पार्टीहरू हुँदाखेरि हेर्नु। ल ठिक छ, कोही बात नहीं। मैले यहाँदेखि ट्रेनको पटरी पनि देखेँ, सायद यहाँदेखि ट्रेन पनि कुद्छ होला जस्तो लाग्यो उपर होइन। ल ठिक छ, ठिक छ, त्यही हो।
के हो राजकुमार?
ल साथीहरू हामी चाहिँ अब यहाँदेखि लागेको, अब गएको नि हामी है। कस्तो दामी दामी हो आमामा। यहाँको चाहिँ यो होटेल हो, देख्न सक्नुहुन्छ, यहाँ नाम पढ्नु आफै है, एकदम बवाल छ। यो त तपाईँले गुगलमा सर्च गर्नु हो भने पनि आइ नै हाल्छ। यो चाहिँ हरिद्वार र रित्ती सिकी के को बिचमा छ यो चाहिँ है। पर देख्न सक्नुहुन्छ फुल यसको एकदम बबाल लाग्यो मलाई यो, त्यही भएर दामी लागेको त म त भिडियो बनाइदिइहाल्छु के राम्रो लागेको त होइन। अरू ठाउँ पनि बनाएको थिएँ, अब त्यस्तै खालको बनाएको थिएँ। अनि यहाँ चाहिँ अब यो के को लागि यत्रो खाल्टो खनेको खनेको, हिजोदेखि मिसिङले पचक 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 हानेको हानेको छ क्या। ठिक छ ल, यो क्रेनले यसले हानेको हानेको छ। ल अब हामी लगभग अब लागेको, हाम्रो ग्रुपहरू आउँदैछ उतादेखि। हाम्रो गाडी यहाँ छ, बाइक यहाँ छ सुस्मिताको। अब गाडी देख्यो कि अब सुरु भइहाल्यो क्या, उक उक सुरु भइहाल्यो साथीहरू। ठिकै छ, अब जसरी पनि म जानै पर्ने हो नि हो होइन। अनि त्यही हो। ल साथीहरू यतातिर फेरि तितलिया के किन हो यार, आमामा हेर्नु नि हौ, खै फेरि एउटै देखेन त माया ऊ पुरै उडेको देखिराख्नु भएको होला नि होइन। टन्नै क्या टन्नै क्या साथीहरू। फेरि घर हेर्नु न आमा, कत्रो कत्रो घर हो, कत्रो कत्रो घर हो, तर कस्तो नराम्रो घर यार, कस्तो नराम्रो। यसो यसलाई फेरि बनाउनु नि अलिअलि यार, कि यो छोडेको छोडेको भन्दा फेरि म त बसिदिन्छु नि गएर के अरे एक्लै। ल साथीहरू अब चाहिँ बाटोमा भेट्नुपर्छ है, भयो होइन सबै। ल
ल
चलो।
नेपाली भाइ गुड, बाई बाई।
Bye bye.
Nepali बोल्नु पनि सिक्नु अलिअलि है।
को यो नेपाली हो?
ल साथीहरू भाइ चाहिँ नेपाली रहेछ, तर सानैदेखि यहाँ हुर्केको भएर चाहिँ नेपाली बोल्नु नआएको रहेछ। यहाँ होटेलमा उयो गर्दो रहेछ है, एकदम दामी। ल ठिक छ, ल अब हामी लागेको, मेरो सुरु भयो है, पाप सुरु भयो।
पाप धुरन्धर त हलमै हेर्नु पर्ने।
मैले पेन्डिङमा राखेको थिएँ, आज आइडी दियो नि त मलाई है,
4 घन्टा हेरेर यार हामी आम्मामा।
नेटफ्लिक्सको हेर्नु पर्ला त्यो, मैले हेरौँला भनेर बसिरहेको थिएँ।
त्यो अब टिच your lesson हो कि कुन छ।
फाइनली साथीहरू हामी आइसक्यौँ नेपाल महेन्द्रनगर। सो आएर चाहिँ हामी यहाँ ओपेरा होटेलमा बसेको छौँ। अनि उतादेखि म त भोकै आएको, अरूले अब खाजा खाएको थियो र पनि अब खाना खाने, अब हेरौँ के हुन्छ है। गिलास चाहिँ कस्तो दामी लाग्यो क्या, जस्तो होटेल त्यस्तै गिलास क्या, यस्तो गरम छ, यस्तो ह्याप्पी छ कि है। हेरौँ अब के हुन्छ ल।
मलाई चाहिँ
ल फाइनली खाना आइपुग्यो साथीहरू है। के के छ? रसगुल्ला, ए लालमोहन, लालमोहन, यता मटन छ हजुर, यता साग छ, यता यो छ, यो के हो यो, यसमा अचार छ, उनीहरू सबै पापड सापड। ल हात धुनुपर्छ सबै माइक यार, थाल मात्र ठुलो भात यति छ माइक
तैँले मेरो त्यो अभिषेक भट्ट भन्ने साथी चिनेस्? त्यो नि यतै रहेछ नि।
धेरै खाइन्छ बहुत दिनों बाद।
अस्ति नेपाल गएको थिएँ यार,
बहुत दिनों बाद अच्छा खाना मिला हमें।
मेरा जुस कहाँ आयो भन्नेवाला भिडियो बनाएर न खोज्दैन यता।
मासु हाल्नु न,
हाल्न त पाउँदै
मजा आ रहा है। मेरा जुस कहाँ है भन्ने वाला भिडियो छ एउटा खतरा। अन्त पापड त पुरै भुइँमा खाँदै त भाइ दाइलाई।
भात सक्यो,
हाम्रो मन नरहिसकेको कति थाहै थिएन मलाई।
आइसकेको हालौँ त ल। झन्डै हिन्दी बोल्यो यार, इन्डिया डुल्दा डुल्दा हिन्दी बोल्न नआएर यार। ल ठिक छ कि अब।
मैले त उता केही पनि भएको थिएन नि त, बोर्डरमा आयो झोला सोला खोल्न
अनि
आमामामा।
मैले त भातै खाइनँ, मैले त भातै दिएन।
यति भए भयो, काम भयो। हँ किन
स्यान्डविच खाएको, स्यान्डविच।
अनि के चाहिँ खानु पर्छ अनि? भात पनि, स्यान्डविच पनि, रोटी पनि सबै
मासु मेरो भाग लिएर गयो हेर्नु न।
खाँदैन?
म त मासु एउटा पनि लाग्दैन, झोल मात्रै हो।
म सही खाइहाल्न होइन होला हौ। भोकमरी लागेको खाना सबजनाले, भोकमरी लागेको खाना सबजनाले
हँ
के भनेको?
भिडियोमा।
कत्रो कत्रो माछा हौ साथीहरू, आम्मा हेर्नु नि यहाँ। ला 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 पानीमा माछा खेल्दैछ, ला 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 ला। साथीहरू फाइनली नेपाल आइसकेपछि त आनन्द भइरहेको छ मलाई। किन आनन्द भएको भनेर फेरि तपाईँहरूले त्यस्तो सोच्नुभएको होला, किन चाहिँ आनन्द भएको त्यस्तो धार्मिक स्थलदेखि आउँदाखेरि गाडीको ह्याङ, अब गाडी चढ्नु पर्दैन, अब भटभटेमा चढेर भोटो टुटु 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 तहाँ पर जाने, त्यही भएर चाहिँ आनन्द भएको मलाई। आमा नत्र म भिडियो कति गर्थेँ, कस्तो दामी दामी नाइस नाइस सिन थियो, मैले किन खिचिनँ किन गरिनँ भन्दाखेरि मलाई पाप भइरहेको थियो गाडीले गर्दाखेरि। आमा आमा अहिले पनि सम्झिँदाखेरि यत्तिका ब्याक। ओहो त्यो साथीहरू ल अब हामी आइसकेको छौँ टक्क डिलक्स रुम हो है, टक्क एसी सिसी नाइस छ, माथि फ्यान पनि चलिरहेको छ, किनभने यहाँ कोठाको जुन गन्धहरू चाहिँ जानुपर्छ। अझ पनि मलाई गनाइरहेको छ क्या, के पर्फ्युम हालेको यार यस्तो यो गनायो भने। ओहो ल ठिक छ साथीहरू, त्यो भर्खर खाना खाइसकेँ, अब एकछिन मोज गर्नु पऱ्यो है। खानासाना पनि भयो साथीहरू, नुहाइधुवाइ पनि भयो देख्नु, नुहाइधुवाइ पनि भयो देख्नु सक्नुहुन्छ। तपाईँहरूले मलाई कति दिनपछि अर्को लुगामा पनि देख्नुभएको होला, मुनि मात्र माथि त यही लुगा हेर्नु न, जाडो माथि जाने बेला पनि जाडो त्यत्रो माथि पुग्दा पनि जाडो छैन, अब के गर्ने हो त। अनि यहाँ आउँदा पनि यो गर्मी, योभन्दा अलिअलि बाक्लो पुगेको छ, अब यस्तो गर्मी छ यहाँ। यो लगभग कति छ यहाँ, 35 छ,
32 थियो के अरे।
32 थियो। अनि त्यही भएर सकिनँ, यही लुगा लगाइरहेको छु। फोहोर चाहिँ छैन, फोहोर त होला नि, यहाँ धोएपछि थाहा भइहाल्छ फोहोर सोहोर। त्यही भएर अब यहाँ चाकु यानि कि अङ्कितसँग चाहिँ म घुम्न गइरहेको छु, किनभने मेरो बुढीले चक्कु भन्छ अनि मैले चाहिँ चाकु भन्छु क्या। सो यसो छ भने बाहिरतिर नयाँ एउटा टी सर्ट पनि किन्नु, अनि छोरै छाछ, बाइक साइक धुनुपर्ने छ बाइक। अब त म त छादिनँ साथीहरू, जहाँ पनि जे पनि खाइदिन्छु, जहाँ पनि हिँडिदिन्छु, किनभने हामी बाइकमा छौँ मायाकुरी, त्यो पनि महेन्द्रनगर कञ्चनपुर। यस अब चिन्ता नगर, जहाँ पनि म अब त बिन्दास, अब त म त नत्र गाडीमा हिँड्दा यति पाप भएको थियो मलाई मायाकुरी, छाद्नु साध्नु पाद्नु सबै एकैचोटि भएको थिएन मलाई।
अब फेरि गाडी बाहिर आएपछि चाहिँ गर्मीले हुन्छ क्या पाप यार, के तनाव यार मलाई।
ओ कसम गाडीभित्र हिँड्ने एसी चिसो, अब बाइकमा हिँड्दा चाहिँ गर्मी, तर केही छैन, गर्मी भए पनि मलाई यो एकदम ठिक छ, चिल।
ल ल ल ल ल हान्नै पर्ने हुन्छ, डाँफे आयो। ऊ त्योमा होला भाइ,
कस्तो बवाल साथीहरू, कसम यस्तो बवाल यस्तो बवाल यस्तो नाइस देखिरहेको छ यार। आमामा ल ठिक छ,
क्यामेरामा तिमीहरूले देखाएन ल भने।
तर उज्यालो छ साथीहरू, फेरि उज्यालो त्यहाँ यता देखाएको भएर चाहिँ अँध्यारो देखाएको देख्न सक्नुहुन्छ है। Hello everyone, welcome back साथीहरू। यो चाहिँ नेक्स्ट डे त्यही भ्लग है। अहिले चाहिँ म उठिसकेको छु अनि हामी यहाँदेखि हिँड्न आँटिसकेको छौँ। कति बजेको छ सबै तल गइसक्यो, 10:30 भइसक्यो। अहिले चाहिँ हामी यत्रो ठुलो होटेलमा छौँ, ओपेरा, महेन्द्रनगरको कञ्चनपुरको ओपेरा होटेलमा छौँ है। अब यहाँदेखि गएको कस्तो नाइस छ, प्राइस पनि नाइस छ नि त। अब म हिँडेको सबैजना तल गएर मलाई पर्खेको परेको छ, मै मात्र लागेको। ल साथीहरू, लाइक चाहिँ गर्दै गर्नु होला है। साथीहरू हिजोसम्म गाडीमा हिँड्दा वाक वाक लागिरहेको थियो मलाई। अनि त्यही माथि अर्को के भन्दाखेरि यति कहिले पुग्नु कहिले पुग्नु, बरु बाइकमा हिँड्छु भनेको अब बाइकमा हिँड्ने बेला आयो, पानी पर्नु आएको अरे, कस्तो गिरी तनाव। अब चक्कु र म आधी आधी कुदाउँदै हिँड्नुपर्ने छ। तर त्योभन्दा अगाडि हामी चाहिँ रेनकोट किन्नुपर्ने हुन्छ है। रेनकोट भएन भने त सकिँदैन साथीहरू, पानी परेर पाप भइरहेको छ। ल अब हाम्रो केटाहरू सबै झिक्लिसक्यो है। ओके ल यस स्कुटी लिएर हाम्रो भाइ ल ठिक छ, हामीलाई पुऱ्याउनुको लागि आएको होइन। भेरी के ल्याउनु?
यता बस यता
बस पार्क यहीँ यतै हो, सब मलाई थाहा छ नि। अब त कृषि हाट बजार पानी परेको बेला त गिद्दी हुँदो रहेछ नि त, सबै ग्रेभी हुँदो रहेछ फोरै फोहोर। ल ओके साथीहरू, मैले झोला पनि ए ज्याकेट पनि लिइसकेँ, प्लस रेनकोट पनि लिइसकेँ है। अब यहाँदेखि चाहिँ म लागेको, मलाई लिनु आए जस्तो लाग्यो। म कस्तो हिँडेँ यार, मलाई यहीँ बसिराख्नु भनेको थियो यार। त्यो भाइ कहाँ गयो यार? ओहो समस्या हो त कुरी, समस्या भयो। कहाँ हो? आएको छ छैन नि यार, त्यहाँदेखि भर्खर यहाँ आउँदैछ यार म यार। अब बाइकमा हिँड्नु पऱ्यो, चिसो हावा सर, तर के गर्ने पानीले गर्दाखेरि रेनकोट लगाउनु पर्छ। मैले चाहिँ हो यो एलियन कलरको खोजेको अस्ति पनि, माथि उकालो चढ्दा पनि ए यस्तो यति छोडेको छ, यति छोडेको छ, बस पार्कभरि बाटैभरि रोडैभरि यस्तो पाप हुन्छ, पाप हुन्छ नि। नेपाली राष्ट्रिय जनावर के हो भन्दाखेरि भैँसी त भन्नु मिलेन, गाई भन्नु पऱ्यो। हो रोडभरि छ के अरे कस्तो के यार, हामीले होइन फेरि ठुलो ठुलोको हात यहाँ अब के गर्नु। ल ठिक छ साथीहरू, त्यही हो, पानी लास्टै परिरहेको छ है। अब पानी परे पनि नपरे पनि हामी यहाँदेखि जानुपर्ने हुन्छ, अरू कुरा केही पनि होइन। मैले कस्तो बिर्सेको, एउटा ग्लोभ्स पनि लिनु पर्ने थियो, पानीले यस्तो कुर्छ हात त यार, दुःख नि। त्यो ठिक छ ल, thank you so much मेरो भाइ। यत्रो बेरसम्म डुलियो डुल्यो, दामी भयो, नाइस भयो है। फेरि भेटे गरिदिनुपर्छ है।
यस्तै भएन होइन, यस्तो भएन उता त हिजो
हाँ ल फाइनली साथीहरू हामी अत्तरिया भन्ने ठाउँमा आइपुगिसक्यौँ। चोक एकदम बवाल रहेछ।
यहाँबाट यता गयो भने चाहिँ सिधा कोहलपुर पुग्छ, तर तिनवटा निकुञ्ज हुँदै जानुपर्छ।
कता?
यता गयो भने धनगढी पुग्छ, धनगढीबाट अनि रन नन बाटो जतिपुर आयो नि
यस बुझ्नुभयो, यताबाट कोलमपुर, यतादेखि धनगढी। हामी चाहिँ धनगढी हुँदै बुटवल हुँदै
धनगढी हुँदै कोहलपुर,
कोहलपुर अत्तरिया। ल ठिक छ साथीहरू, गइँदैछ। अब खासै भिडियो यहाँ पनि बनाउँदिनँ, किन भन्दाखेरि पऱ्यो भनेको 90 स्पिड हुन्छ, त्यसमा मोबाइल यसरी तेर्सा हाल्दा झरेर पछाडि कहाँ 1 किलोमिटर पर छोडिन्छ। सो ठिक छ ल, लागेको बिच बिचमा भेट भइहाल्छ है। हामी धादिङ आइपुग्यो, के अरे धनगढी, धनगढी, धनगढी।
धनगढी हौ।
ल सरी यार, धनगढी आइपुग्यौँ है साथीहरू, धनगढी। तपाईँहरूलाई अलिअलि ठाउँ छासा छासा मात्र देखाउँदैछु ल। हामी चाहिँ अहिले यहाँ रोकिएर साथीहरू धनगढीमा चाहिँ हामी यहाँ छासा अब खाजासाजा खाने यसो तर्ख है। सो हाम्रो ग्रुपहरू अहिले चारजना मात्र छौँ। कस्तो नाइस रहेछ, तर गर्मी ज्यादा क्या, यति गर्मी छ साथीहरू, लगभग 35 डिग्री होला। त्यही भएर मैले चाहिँ लस्सी एकदम नाइस छ, चिसो छ है। यता केटाहरूकै के अरे यसको नाम?
आलु प्याटिज, आलु प्याटिज
आलु प्याकेज, आलु प्याटिज। यो त समोसा जसले पनि चिनिहाल्छ, यो चाट दोना हो यो चाहिँ है। ल ठिक छ, हामी खाजा खाँदैछौँ। अब खाजा खाएर फेरि फटाफट जानुपर्ने छ। अब हामी कहाँ गएर के खान्छौँ?
कोहलपुर गएर।
कोहलपुर गएर एप्स खाने डाइरेक्ट। त्यही भएर मैले भोक जोगाइरहेको छु, यति मात्र खाइरहेको छु क्या। लाग्यो साथीहरू, अब खाजासाजा भइसक्यो। अब हामी यहाँदेखि लाग्यौँ, लास्ट गर्मी छ, बाटोमा हेर्दै गर्नुपर्छ है। म तपाईँहरूलाई नाइस नाइस कुरा, नाइस नाइस ठाउँहरू देखाउँदै जान्छु। ओके, यो धनगढीको बजार चाहिँ लास्टै रमाइलो क्या, लास्टै बवाल क्या है। कस्तो क्या, माथिदेखि तलसम्म नै आइसक्यौँ साथीहरू, यति दामी छ।
सबै यो पोलमा सबै ठाउँमा, सबै ठाउँमा
त्यही पोलहरूमा कस्तो मजाले मिलेको छ भने क्या, यति सफा पनि, यस्तो नाइस वाउ पनि क्या आएको रे बबाल यार।
मान्छे कति नभए मात्र हो यो त हेर्नु।
मान्छेहरू चाहिँ अलिकति रफ रफ कुदाउने, रफ रफ चलाउने, इन्डियन इन्डियन जस्तोहरू क्या। ठिक छ, मान्छे पनि राम्रो हो है, ठाउँ बवाल छ। ठाउँ मान्छेले हो ठाउँको सदुपयोग गर्ने भरे, मान्छेले ठाउँको सदुपयोग गर्ने ठाउँ त फेरि त्यही हो, सबै ग्रेभी ग्रेभी यतै भरि उतैभरि होइन। कस्तो बवाल जङ्गल आएको यार साथीहरू, कसम क्या। म चाहिँ अहिले ससुराली जाँदाखेरि एउटा जङ्गल छ नि यस्तै क्या।
कर्णाली।
ओके साथीहरू, अहिले चाहिँ हामी आएको छौँ
कर्णाली
कर्णाली पुल। यो चाहिँ नेपालकै सबभन्दा केमा
सबसे लामो यो कङ्क्रिटले बनेको पुल।
ए कङ्क्रिटले बनेको नेपालको सबभन्दा लामो पुल साथीहरू है। अनि हाम्रो झापामा पनि थियो एउटा मेची पुल भन्ने है, तर त्यो चाहिँ यत्रो लामो थिएन। यो त आमामामा परसम्म छ कसम यार, बब्बाल छ यार, कस्तो लामो कसम, यस्तो नाइस।
त्यो गाडी आभन्दा उतासम्म छ।
यस यस यस। ला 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 ला। अब एकछिन मैले चाहिँ फेरि साथीहरू आमामा गर्मी यस्तो छ है, त्यही भएर यता पनि माथि पनि मास्कै लगाएको छु, तल पनि मास्कै लगाएको छु। मलाई चिन्नु भएको छैन होला भाइरसको भ्लगमा को चाहिँ आयो फेरि, को चाहिँ यो एउटा औतारी आएछ, कसले चाहिँ चलाउँदो रहेछ भाइरसको भ्लग भन्ने सोच्नु भएको होला होइन। मै हो तपाईँको नाना सा प्यारा सा छोटा सा भाइरस। गर्मी छ क्या लास्टै। अब अहिले चाहिँ हल्का शीतल हुँदैछ किनभने यतातिर उयो छ है, अघि पुल हल्लेको कस्तो लामो पुल है, सबभन्दा लामो कर्णालीको है। ल ठिक छ, तपाईँहरूलाई मैले देखाइहालेँ, तपाईँहरूलाई पनि मैले सँगसँगै ठाउँ ठाउँ घुमाउँदैछु साथीहरू, चिन्ता नगर्नु होला है। आमामामामा ल हेर्नु त, ल अब एकछिन बस्ने, यहाँदेखि चल्दैन, यस्तो गर्ने भइरहेछ कसम साथीहरू। अहिलेसम्म यति नाइस यति वाउ भइरहेको थियो, अहिले कहिले पानी पऱ्यो बिजोकमा गरी कस्तो पानी पऱ्यो, पर झन् यत्रो ठुलो परेको छ भने अब हामी गएको एलियन। ल ल ल ल ल ल कसले देख्छ र
भाषण मिल्दैन त।
साथीहरू। हामी चाहिँ रुममा आइसक्यौँ। रुममा आइसकेर पनि गेम पनि हेरिसक्यौँ। झन्डै झन्डै हारेको थियो अर्जेन्टिना, यति चिन्ता लागिरहेको थियो, यति दुःख लागिरहेको थियो, धन्न 3 गोल हाल्दै यति खुसी भएको छ। यस सब भोलि नाइस तरिकाले फेरि गइन्छ। अहिलेको लागि चाहिँ साथीहरू राखिदिएको, भोलि बिहान भेट्नुपर्छ, फेरि जानुपर्छ। ओभर निन्द्रा लागिरहेको छ, गलिरहेको छौँ क्या हामी, राति आइपुग्यौँ नि त है। ल